मेरो छोरीले ब्ल्याकमा
साडी कति सुहाउँछ भाइ मिना दिदीलाई।
बेच्न छैन आज लाइन।
अँ त नि, अब त्यही भरतेको नाममा लाउने हो कि रातो साडी, भोलि रातो साडी रातो साडी लाउने।
रातो सारी भरतको नाममा, पहेँलो हरियो चुरा
अँ, सुहाउँछ छोरी मान्छेलाई।
अँ,
हरियो होइन, हरियो चुरा उसकोमा।
खोइ चुरा किन्ने पैसा नि पठाइदिएला न दाइ, चुरा किन्ने पैसा नि पठाएन।
हरियो पहेँलो रङ बिरङको चुराहरू।
अँ त नि, के जिन्दगी जाला है गाठे।
आमामा कमलपुर खतरा भएर आइदिएछ त।
अँ त नि, हो र दिदी।
के खतरा हो यस्तै त खतरा हुन्छ नि दुनियाँ।
खतरा भएको त के हो पारा यस्तो?
बिहान भयो, म खुसी गिफ्ट गर्छु अरे।
म कसरी गिफ्ट गर्छु तँलाई जाँड खाने पैसा पुरा हुन्न, के गिफ्टमा खर्च गर्ला जस्तो थाहा छ।
ए ल ल।
फेरि कराई मलाई इस्माइल कराउँछ क्या, त्यही भएर म चुप लाएर बस्छु।
अहिले जाँड त्यसलाई नतान्नै फेरि त्यो अहिले कुन मोडमा छ थाहा छैन त्यो थाहा छ
त्यही त नि, म त तान्दिनँ।
काले के।
त्यही ठिक छ। हिजो अस्ति शान्तै थियो महिना।
ए यिनीहरूले पनि बलक गर्दै छन्, मेसेजको फेरि बलक खोज्छन्, फेरि मेसेज गर्छन्।
अँ
त्यो अचम्मै मान्छे म त यार।
यो राजु काले दाई भन्नेले त मलाई म्यासेज गर्नुभएको थियो कि मैले त म्यासेजको त्यो के हो इनबक्समै।
उसले नगर्ने कोहीले होइन, उसको साथी पनि गर्छ होइन, त्यो होइन त्यस्तो भन्नु भन्दा नि आफ्नो आफ्नो भरपर्दो कुरा हो क्या
म त यस्तो सोचेँ नि त, भरत दादाको लाइभमा आइबस्छु, अब मलाई कसैले गरेको होला, मलाई मतलब लाग्दैन नि त, फेरि म जो कोहीसँग बोल्नु टाइम नै हुँदैन क्या। अनि त्यही भएर म्यासेज गर्नुभएको थियो नानी खै के भनेर यस्तै समथिङ के गर्नुभएको थियो।
यस्तो के। अब हजुरहरूलाई यस्तो भन्छु, मेसेज गर्नु भन्ने भन्दा पनि हजुरहरूमा भरपर्दो कुरा हो।
अनि
मेसेज गरेपछि उसले रिप्लाई नगरिदिने कामै खतम, मन पर्दैन भने बलक गरिहाल्छ नि त,
होइन, मैले फेरि इनबक्समा यस्तो हुन्छ क्या, मैले म्यासेजहरू मलाई टाइपिङ गर्न अल्छी लाग्छ क्या।
गरिहाल्छ नि बिचरा। उसको दुइटा बुढी, एक त त्यस्तै नै उसले दुइटा बुढीले पहिले छोडेका हुन्, अरू अब तेस्रो बुढी आउँछ उसले पनि यस्तै
यस्तो कुरा नगरौँ लु।
के हो यस्तो?
मिनाजीलाई ठुलोमा हाल्नु पऱ्यो त कहाँ।
मिना दिदी हाप्ला खा।
हो, यस्तै ठिक छ कि बरु।
त्यो टेन्सन नगर इनाम, तेरो भिडियो आएछ मसँग, तँलाई अर्को लाइभमा अहिले अहिले गरौँ तेरो मेरो कुरा।
हजुर। कसको?
अब के भन्नु,
सबैले एकअर्कालाई फलो गरौँ है गाइजहरू।
कोलपुरे। कोलपुरे नि हिजो आज चुरीफुरी कन्टोर भर्सी आइदिए थियो, सकेछ क्या हो रे। इमानले म तेरो बुढीसँग डान्स हानेको ल राम्रो गरेछ उता त भाइ। लु राम्रो भएछ त हौ।
बुहारी होइन कि बुहारी रे, बुहारीसँग रे।
बुढी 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 बुहारी कहाँ छ त? बुढी छ, बुढीसँग डान्स।
बुढी हो कि बुहारी हो?
अनपढ हो कि यो अनपढ गँवार हो, यो भनेको अनपढ गँवार हो कि।
बुढी हो।
त्यो आजभोलि उहाँ गएको छ कि उता के भन्छ नि यो के युरोप कन्ट्रीमा गएको छ, त्यो उसको त्यो डिबी भरेर हो कि, डिबीबाट एकदम पहाड दुर्गम क्षेत्रको हो। पहिला गाडीको यो खलासी के गरे गाडीको त्यो उल्टी सुल्टी साफ गर्थ्यो काठमाडौँमा, डिबी पढेछ अब गरिब घरमा, त्यसपछि डिग्गीमा बसेर गएको के यो इनाम इना के अरे इमान लिम्बू।
इन्दु गीता निरौला बाई रे। ए हस् हुन्छ, bye bye. Okay miss you.
गफ गरेर बस है बाबा, एकपल्ट सुत्छु भाइ, पनि सुत्दिन्छु म त अब,
ए ल ल ल ल, म त एकछिन झर्छु, गफ
निन्द्रा लाग्यो।
मिना दिदी सुतेको अरे।
गर्नु है विनयजी, मजाले गफ गर्नुहोस् मजाले। भरत भाइ तिमी यस्तो गर्नु र आफू ठुलो बस्न आउँदैन उसलाई,
अब दिनभरि कराउन पर्छ।
यो त ऊ माथि भरतलाई माथि ठुलोमा राखिदिनु न, जसले जसले रहोस् न, सँगै सुत क्या तिमीहरू दुईजना।
यो केही थाहै छैन कसरी कहाँ उसलाई आउँछ, हामीले मिल्दैन त्यस्तो। ल ल म फेरि हल्का काम पऱ्यो म।
होइन भाइ, मलाई नराख कि होस्टेल राखौ कि नै।
के बस्नु न, अरे के को डर, बाप रे बाप रे, दुई दिनको बस्नु मजाले,
के डर हो भनेको, जसले जसले दिने के भयो
डर त
के को डराउनुहुन्छ,
त?
डर त त्यस्ता त्यस्ता फुटानीहरू फर्केर आउँदा त डराइन जाबो, अब त के छ र बार।
म डरै मऱ्यो, केही फरक पर्दैन। टिकटक हो, टिकटकमा केही हुँदैन भन्न दिने भन्नेलाई।
यसो के सुन्नेलाई सुनको माला भन्दैन फुलको माला भन्ने, घाम जाने अगाडि।
हात्ती चल्दै गर्छ, कुकुर भुक्दै गर्छ, हात्ती चल्दै गर्छ,
कराउन अरूको नाम लिनु पो भएन त, कराउनु अरूको नाम लिएर कराउनु पो भएन त, हामी बोल्न के हुन्छ र घरै।
के
मजाले बस्नु, आफ्नो कमाइ खानुहुन्छ, आफ्नो लाउनुहुन्छ, अनि के मतलब
त्यही त हो, फेक आइडीबाट हेरेर के होला भाइ?
कसैको कमाइ अर्को किन नहेर्ने, त्यो त हेर्ने त कुरै गर्छ, भोलि भिडियो आउँछन् न, त्यो त अब त्यो त किन नआउने, त्यो त यहीँ छन् तल, मैले देखिरहेको छु दुई तिनजना।
आमामामामामा।
यहाँ आएर यहाँ ठिक्कै बन्ने, उता गएर ए यहीँ छन्, उता गएर उता ठिक्कै बन्ने।
हो र।
मलाई हेर्नुभयो कसैको लाइनमा चढेको देख्नु भएको छ? भरत अलावामा कसैको लाइनमा चढेको देख्नु भएको छ आजसम्म?
अँ, देखेको छैन भाइ।
आजसम्म म त्यस्तो हो कि म भनेको त्यस्तो हो, त्यो सबले तान्छन् मलाई, कसम सबले तान्छन्। म जहाँ जान्छु त्यहाँ तान्छन् मलाई, नतान्ने होइन। तर म जान्न कि एउटा जग्गा बसेपछि मनै पर्दैन त्यो।
अहिले त मोटा हौ फुलमती फुलमाया तामाङ। हेर न ऊ मोटा र गाला हप्प हप्प भइछन् भरतेका त अहिले त।
म हल्का काम पऱ्यो।
अन्डा खाएको छु अन्डा।
ल ल अन्डा खाऊ, चना खाऊ, काजु बदाम खाऊ।
भरत दाईको नेट स्लो भए जस्तो छ।
काजु बदाम खाऊ अनि तगडा भाउ अनि हामीतिर घुम्न आऊ।
त्यही त नि। अँ।
बुझ्यो भरत?
बुझेँ।
भन्न मन लाग्दा के भन्नु भयो भन्दैन अरे।
नभन नभन, अहिले फेरि रेकर्ड गरेर फेरि भोलिमा फेरि भोलि फेरि चन्द्रवतीको घर पुग्ने भाइ। चन्द्रवतीको घर पुग्ने फेरि बर्बाद होला फेरि।
अन्त नि चन्द्रगिरीतिर पुग्छ क्या, भ्युज हेर्छ फेरि त्यहाँ गएर।
ओ मेरो पनि चन्द्रगिरी, चन्द्रगिरी होइन, मेरो त किर्तिपुरमा जग्गा किनेको नि त भाइ मैले अहिले मिनासिस।
हो र। कान्छीले नि बिहान त बला खा जस्तो लाग्थ्यो भाइ, कान्छी शीतली पनि भाइ। बला खायो कान्छी?
दादा।
कता कता बला खा जस्तो लाग्थ्यो र कि?
के हो उसले नि कमेन्ट कुदाएको कुदाइ थियो नि त है।
बला खा जस्तो लाग्थ्यो कि? खाएथे खाएथे थाहा भएन खै, थाहा भएन ए हो र।
खै थाहा भएन अरे।
अँ, त्यत्रो त्यहाँ बोल्दै थिएँ, कहीँ कुन चाहिँ चाहिँ भागेँ थिएँ।
के भयो? गफ गरे कि रोको?
मिना दिदी सन्चै हुनुहुन्छ?
सन्चै छु बहिनी।
ल पर नि कस्तो भइसक्यो।
गफ गरे कि रोआ?
भरत दादा, म ड्युटीमा छु अहिले। ओके, 3 बजी मात्रै भ्याइन्छ यहाँको।
ल ल।
अँ भाइ, हाम्रो ल परेको भाइ, अब ल परेर कस्तो भइछ, सही कुरा बोल्दा मान्छेहरू बोलाउँछन् मिलाची।
अब के भयो? अब बिहा हुँदै सबैलाई निम्तो।
बिन्दासे आयो त अनि नयाँ आइडी लिएर आएको छ बिन्दासेले। बिन्दासे।
बल्ल बल्ल आएको एउटा अप्सन रहेछ।
बिन्दास आएर।
अँ,
बोले त आफ्नो मिलिछ त।
फेसबुकबाट खोलेको आइडी बल्ल बल्ल लास्ट।
म सबैले फलो गर्नु भाइहरू।
ए बिन्दासको सबैले फलो गर है गाइस।
होइन, पर्दैन दिदी, फलो गर्नु पर्दैन, पर्दैन मलाई।
हाँ।
ओइ मेरो त फेक आइडी त, उही मेरो फेक आइडी बनाइदिएको अरे नि त उही भरते। त्यो के 64 लाख मेरो फेक आइडी बनाइदिएका अरे भाइ, म भिडियोहरू कति कति हाल्थ्यो भनेर कविताले हिजो भन्दै थियो।
कसले?
यो फेक आइडी चाहिँ कसरी बनाउने?